हेलो साथीहरू, आज चाहिँ म एउटा यस्तो रेमेडी बताउन गइरहेको छु है। यदि तपाईँहरूले यो 21 दिन कन्टिन्यू गर्नुभयो भने तपाईँलाई अरू कुनै कुरा पनि गर्नु जरुरी पर्दैन है। त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँको यो रिङ्कल्सको लागि हो है। अनुहारमा रिङ्कल्स छ भने चाहिँ तपाईँले यो रेमेडी गर्न सक्नुहुन्छ है। यदि तपाईँले सक्नुहुन्छ भने चाहिँ तपाईँले दिनमा दुईपल्ट गर्नुभयो भने अझै एकदमै राम्रो हो है। यो चाहिँ एकदमै 100% वर्क गर्छ है। त त्यसको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हो दुधको मलाई है, मलाई पनि भन्छ, तर भन्छ है, हामी चाहिँ दुधको तर भन्छौँ। मेरो चाहिँ कम्ती दुध लिन्छु म, त्यसले गर्दा चाहिँ मैले यो 2-3 पल्टको मलाई जम्मा गरेको हो, एकदमै कम्ती छ है। त एकदमै चिसो मलाई हुनुपर्छ है, चिसो तर हुनुपर्छ दुधको। चिसो तरलाई चाहिँ मेरो अलिक जाम भएको थियो र अन्त मैले यसरी पहिला छुट्याउँदैछु। एकदमै राम्रो हो है यो चाहिँ रिङ्कल्सको लागि। यदि तपाईँको रिङ्कल्स छ, फाइन लाइन्स हुँदैछ भने रिङ्कल्स हुनेहरूले पनि तपाईँले 21 दिन लगाएर कन्टिन्यू लगाएर हेर्नुहोस्, 30 टु 40% चाहिँ तपाईँको रिजल्ट चाहिँ 21 दिनभित्रमा नै आइहाल्छ। अर्को चाहिँ के हो भन्दा चाहिँ लेमन है, के भन्छ निम्बु है। यो निम्बुको चाहिँ 5 थोपा, 5-6 थोपा चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ है। मैले चाहिँ अस्ति काटेको थिएँ, त्यसले गर्दा रस अलिक कम्ती चुन्दैछ, देख्न सक्नुहुन्छ है। यसरी लगाएर चाहिँ मजाले यसलाई फिट्नुपर्ने हुन्छ। यसलाई मजाले फिटेर चाहिँ तपाईँले यसलाई स्टोर गरेर राखेर तपाईँले लगाउनु हुँदाखेरि पनि हुन्छ है। तपाईँले स्टोर गर्दा चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ जति चिसो मलाई त्यति नै तपाईँको राम्रो रिजल्ट हुन्छ है, एकदमै राम्रो रिजल्ट हुन्छ। तपाईँले यसलाई चाहिँ मजाले अलिक बेसी मलाई निस्किन्छ भने तपाईँले सक्नुहुन्छ भने बिहान र बेलुका गर्नु हुँदाखेरि पनि हुन्छ है। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो मलाईलाई चाहिँ तपाईँले आफ्नो फेसमा यसरी लगाउनु पर्ने हुन्छ। फेसमा लगाएर चाहिँ तपाईँले मजाले यसरी एटलिस्ट पनि 15 मिनट चाहिँ, 10 मिनट 15 मिनट चाहिँ तपाईँले यसरी मसाज गर्नुपर्ने हुन्छ है। तपाईँको रिङ्कल्स कहाँ कहाँनिर छ है, यो चाहिँ रिङ्कल्सको पोइन्टहरू हो, मैले कहाँ गर्दैछु, मेरो त रिङ्कल्स छैन है, तर पनि अब यो रिङ्कल्स हुने ठाउँहरूमा चाहिँ कहाँनिर बेसी रिङ्कल्स हुन्छ है, हुनेवाला छ, फाइन लाइन्सहरू छ, रिङ्कल्स परेको छ, त्यहाँनिर चाहिँ लगाएर तपाईँले मजाले यसरी मसाज गर्नुपर्छ। हेर्नुहोस् है, एकदम सजिलो हुन्छ, लस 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 लसै जान्छ। यत्तिको हुन्छ, जस्तै अब तपाईँले मैला निस्किन्छ नि मार्दा, त्यस्तै प्रकारको चाहिँ यसरी निस्किनुपर्छ। हेर्नुहोस् है, यो गर्दा गर्दा 15 मिनटहरूमा चाहिँ यसरी निस्किन्छ, यतिको मैला जस्तो निस्किन्छ। अब चाहिँ तपाईँको भयो है। अब यसरी तपाईँले मजाले जहाँ जहाँनिर फाइन लाइन्सहरू छ त्यहाँनिर मजाले तपाईँले यसरी मालिस गर्नुपर्ने हुन्छ। दुईपल्ट गर्नुभयो भने त झन् एकदमै छिटो एकदमै राम्रो रिजल्ट हुन्छ है। 21 दिन गरेर हेर्नुहोस् अनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है, एकदमै राम्रो रिजल्ट हुन्छ। अनि यसलाई चाहिँ तपाईँले मनतातो पानीले धुनुपर्छ है, पखालेर चाहिँ तपाईँले मोइस्चराइजर लगाउनु पर्ने हुन्छ।